यो खगेन्द्र सुनार काङ्ग्रेस र एमालेसँग निकै आक्रोशित बनेका छन् है साथीहरू। खगेन्द्र सुनार भन्छन्, सक्छौ राम्रो काम गर, तर जनता भड्काउने काम नगर। साथीहरू आउनुहोस् एकैछिन यो दमदार भाषण सुनौ।
ए बजैहरूलाई भत्ता हामीले दिए, भत्ता तिनले दिए भए त आइएमई गरेर पठाइदियो भए त घर घरै, किन उहाँ सरकार पठाइदिनु न मोबाइलमा आइएमई गरेर, तिनले दिया हो भत्ता, तिनले नदिने आमा हाम्रा होइनन्, बालन शाहको आमा छैनन्, खगेन्द्र सुनारको आमा छैनन्, रवि लामिछाने आमा छैनन्, यिन त हाम्रा कोही नभएर फुत्ता हामी उम्रिया जस्तै यिनीहरूको मात्रै संसार भए जस्तो गरेका छन्। हामीलाई चाहिँ यो ठाउँको माया छैन, यो गाउँको माया, यो देशको माया छैन हामीलाई। यिनी भ्रष्टाचार गरेर आएका, हामी आन्दोलन गरेर लडेर भिडेर हतकडी लाएर आएको हामी, यिनीहरू हामी एउटै हो। यिनीहरूले बदमास, यिनीहरूले बडो चाहिँ अलमल पारेका छन्। 60 वर्षको बजैलाई भत्ता तिमीलाई भनेर अल्मल्याउने, अनि 18 वर्षको केटो बजारमा जागिर नपाएर ओठमुख सुकाएर हिँड्ने, अनि बजैको भत्ता पुग्न नातिले डोराउँदै लिएर जान्छ, भत्ता पुग्न मात्रै ट्याप्पै बजैको पैसा पाएन हालेर नाति हिँडे आइने गर्छ। त्यो बजैलाई भत्ता दिनुभन्दा त नातिलाई जागिर दिए ठुलो राम्रो भएन र? 4000 रुपियाँ भत्ता दिउँला भनेर 60 वर्षको मान्छेलाई कुराउने, 20 वर्षको मान्छे बजारमा जागिर नपाएर हिँड्ने। भत्ता दिने होइन भने दिने हो, अझै बढाएर आउँछ भत्ता, पिर नमान्नुहोस्। तपाईँ हाम्रो आमा हो, यो गाउँ पनि हाम्रो, यो ठाउँ पनि हाम्रो। अब 60 वर्ष पछि पो भत्ता पाइन्छ त, 20 वर्षको मान्छे 60 वर्षसम्म 40 वर्षसम्म मुखाके हावा हालेर बस्ने, खान पर्दैन, बिचमा त के गरेर जान्थ्यो त्यहाँसम्म त। 60 पछि त भत्ता पाइएला अरे। अब यहाँ गाउँघरमा आएर बुढाबुढीलाई भत्ता दिन्छौँ भन्यो भने एमाले तपाईँले यही कुरा बताउनुहोस्, मलाई भत्ता दिनुभन्दा मेरो नातिलाई जागिर दिए नातिले पाल्छ मलाई भन्नु होला, मेरो छोरालाई जागिर दिए भन्नु होला। यो भत्ता पछाडि लाएर के हुँदैन त्यो।